हरिः ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा, माघ माहात्म्य श्रवण गर्नका लागि लालायित भइरहनुहुने सम्पूर्ण सज्जनवृन्दहरूमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे। हामी श्री पद्म पुराणमा रहेको माघ माहात्म्य श्रवण गरिरहेका छौँ। हामीले श्रवण गर्दै थियौँ कि काञ्चन मालिनी नाम गरेकी एक अप्सरा थिइन्। यी अप्सराले प्रयागमा स्नान गरेर श्री महादेवजीको दर्शनार्थ कैलाशतर्फ जाँदै गर्दाखेरि यिनी माता पार्वतीकी पनि सखी थिइन्, सखी बनेकी थिइन्। उनको पुण्यको प्रभावले गर्दा कैलाश पर्वत जाँदै गर्दा कैलाश पर्वतकै छेउमा कुनै एउटा गुफामा एउटा बुढो राक्षससँग भेट भयो। भेट भइसकेपछि दुईजनाको त्यहाँ वार्तालाप सुरु भयो। राक्षसले सोधे, तिमी को हौ? काञ्चन मालिनीले पनि आफ्नो परिचय दिइन्, सबै वृत्तान्त श्रवण गराइन्। हिजो हामीले यो सबै श्रवण गरेका छौँ। हामीले श्रवण गर्दै थियौँ। विशेष माघ महिनामा हामी छौँ र माघ महिनाकै चर्चा हामी गर्छौँ। काञ्चन मालिनी जो थिइन्, यिनले आफ्ना सारा वृत्तान्तहरू बताइसकेपछि अब अगाडि गएर यी काञ्चन मालिनीले भन्दैछिन्, मैले पूर्व जन्ममा गरेको जुन पुण्य छ त्यही पुण्यको प्रभावले, प्रयागमा मैले गरेको स्नानको प्रभावले गर्दा मलाई पूर्व जन्मको सबै स्मरण थाहा छ। पूर्व जन्ममा म को थिएँ, के गरेँ मैले, कसो गरेँ, त्यो सबै मलाई थाहा छ भनेर यसरी उनले भन्दै थिइन् र अगाडि गएर भन्दैछिन्, इति राक्षस यत् पृष्ठं त्वया विस्मित चेतसा तन्मया कथितं सर्वं चरितं प्रीतये तव। काञ्चन मालिनीले भन्दैछिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले जो मलाई प्रश्न सोधेका थियौ त्यो प्रश्नको उत्तर मैले सारा मेरो वृत्तान्तहरू चरित्रहरू बताएर मैले मेरो जुन गर्नुपर्ने कर्तव्य थियो त्यो मैले गरिसकेको छु, मैले मेरो चरित्र सुनाइसकेको छु। अब हे राक्षस, मेरो प्रसन्नताको लागि, तिम्रो प्रसन्नताको लागि त मैले सुनाएँ, अब मेरो प्रसन्नताका लागि तिमी कसरी यस्तो राक्षस बन्यौ? केही न केही कुकर्म त पक्कै गरेका छौ, त्यत्तिकै त व्यक्ति राक्षस हुँदैन। के हो तिम्रो चरित्र? तिमी को थियौ? कसरी यस्तो डरलाग्दो भयौ? दारी जुङ्गा बडा बडा छन्, लामा लामा दारा छन्, यसरी मासु खाने तिमी कसरी भयो? पहाडको गुफामा रहने कसरी भयो? त्यो सबै मलाई भन। भनिसकेपछि अब राक्षसले अगाडि गएर भन्दैछन्, इष्टं ददाति गृह्णाति गुह्यं वदति पृच्छति प्रीत्या हि सज्जनो भद्रे तच्च सर्वं त्वयि स्थितं त्वया सम्भावितो नूनं मन्येऽहं वामलोचने। सज्जनजन प्रिय वस्तु दिन्छन्, सज्जनजनले अप्रिय वस्तु कसैलाई पनि दिँदैनन्। जे कुरा भन्छन् उनीहरूको शब्द शब्दमा चाहिँ कल्याण गर्ने त्यो कुराहरू उनीहरूले बोलिरहेका हुन्छन्। र गुह्यभन्दा गुह्य, गुह्य माने गोप्य, गोपनीय कुराहरू पनि सज्जनहरूले खोल्दछन् र भनिदिन्छन् सबै कुरा। कसै व्यक्तिले विश्वास गर्छ भने त्यो विश्वासको बावजुद विश्वास गरेरै सज्जनहरूले आफ्नो भित्री कुराहरू पनि, सज्जनहरूको मन पग्लियो भने भित्री कुराहरू पनि सबै खोलिदिन्छन्। तर सबै कुराहरू खोल्दा कतिले चाहिँ त्यसको विपरीत फाइदा पनि लिन्छन्, कतिले सकारात्मक फाइदा पनि लिन्छन्। यो कुराहरू पनि हुन्छ। यो चाहिँ हामीले आफैले बुझ्नुपर्दछ। विशेष सज्जनहरूले हुने कुरालाई खोल्दछन् सबै कुरा र प्रीतिपूर्वक सज्जनहरू बोल्दछन् पनि। हे भद्रे, हे कल्याणी, तिम्रा कुरा सुनेर म अत्यन्त आश्चर्यचकित भएको छु र मलाई पनि मेरो मन शान्त भइरहेको छ, मलाई यस्तो लागिरहेको छ। हे भद्रे, हे कल्याणी, मेरो यो क्रूर कर्मकै कारणले गर्दा मैले यो यस्तो योनि प्राप्त गरेको छु। यसकारण जो मैले पाप गरेको छु त्यो सबै तिमीलाई भन्दछु, किनकि पाप गरेको कुरा सबैलाई सुनाइयो भने त्यो घट्दै जान्छ, तर पुण्य गरेको कुरा कसैलाई सुनाइयो भने त्यो पुण्य पनि घट्दै जान्छ। त्यसैले हामीले कसैलाई दान दियौँ, धर्म गऱ्यौँ भने त्यो सुनाउनु हुँदैन कसैलाई पनि। हामीले गुप्त दान गर्नुपर्दछ। सुनाएर ए मैले यति दान गरेँ उति दान गरेँ भनेर कहिले पनि भन्नु हुँदैन। तर पाप गरेको छ भने त्यो पाप कसैलाई सुनाइयो भने चाहिँ त्यो पाप घट्दै घट्दै जान्छ। तर पाप सुनाउँदाखेरि पनि सज्जन व्यक्तिहरूलाई, राम्रा व्यक्तिहरूलाई सुनाउनु राम्रो हुन्छ। उस्तोलाई सुनाइयो भने फेरि खिल्ली उडाउँछन् अथवा त्यसको मजा फेरि अर्को खराब तरिकाले लिन्छन्। त्यसैले सज्जन सही क्षेत्रमा हामीले विचार पुर्याएर ती कुराहरू सुनाइयो भने हामीलाई राम्रो हुन्छ। यो कुराहरू हो। अब यिनले भन्दैछन्, म अघिल्लो जन्ममा पहिले जातः पुरा द्विजः श्रेष्ठः कुले महति निर्मले राज्ञां दुष्कृतिनां भीरु शूद्राणां च तथा विषां। म अघिल्लो जन्ममा काशीमा वेद जान्ने एक ब्राह्मण भएर जन्मेको थिएँ। वेदको ऋचाहरू पनि जान्दथेँ। म ब्राह्मण थिएँ, सबै कुरा मलाई ब्रह्मकर्म थाहा थियो। तर ब्राह्मण भएर पनि मैले दान नलिने समयमा पनि दान लिएँ। हेर्नुहोस् है, हामीले दान नलिने समय पनि हुन्छ नि। हरेक अब जुठो सुतक परेको ठाउँमा अथवा जस्तै विभिन्न चाहिँ ग्रहण आदिमा भयो, हरेक समय हुन्छ। त्यो समयमा हामीले दान लिन हुँदैन। नहुने दिनहरू पनि हुन्छन्, हामीले दान लिन नहुने दिन, जस्तै आफैले चाहिँ जुठो सुतक बोकिएको छ भने होइन, यो सबै कुराहरू रहेका छन्, विविध कुराहरू रहेका छन्। र दान दिन नहुने पनि हामी भएका हुन्छौँ। त्यो समयमा हामीले दान दियो भने, जस्तै मैले भन्दै आइरहेको छु हजुरहरू समक्षमा, यतिखेर बृहस्पति अस्त छ, शुक्र अस्त आउने बेला छ। विशेष त हाम्रो वैशाख पहिलो सातासम्म चाहिँ विशेष कहिल्यै पनि हामीले दान गरेका छैनौँ र कामनायुक्त दान गर्दैछौँ भने पनि हामीलाई राम्रो हुँदैन। यो पनि हामीले विचार पुर्याउनुपर्छ। र जहिले हामीले दान गरिरहेका छौँ भने फेरि हामीलाई राम्रो हुन्छ, यो पनि हामीले विचार पुर्याउनुपर्छ कि माघ महिनाको हामीले व्रत बसिरहेका थियौँ, अगाडि अगाडि व्रत कथा हामीले श्रवण गर्न सक्छौँ, किनभने यो ज्ञानको चर्चा हो। ज्ञानको चर्चा हामीले जहिले पनि श्रवण गर्न सक्दछौँ, त्यसबाट हामीलाई घाटा पनि हुँदैन र हामीलाई धेरै ठुलो फल मिलिहाल्छ भन्ने हिसाबले हामीले सुन्ने पनि होइन। मैले भनेको छु, निष्काम भावले जे गर्नुहुन्छ परमात्माले गर्नुहुन्छ, हामीले त सिर्फ उहाँप्रति समर्पित हुने मात्रै हो। हामीले यो तरिकाले अगाडि बढ्नुपर्छ अनि मात्रै हुन्छ। मैले यो कर्म गरेको छु, मैले यो धर्म गरेको छु, भोलि नै हामीलाई फलप्राप्ति भइहालोस्, हाताहाती भनिन्छ नि, त्यो तरिकाले हामीले कहिले पनि गर्नु हुँदैन। त्यो भक्ति भनेको हाम्रो एकदम तल्लो स्तरको भक्ति हो। हामीले चाहिँ शुद्ध सात्विक तरिकाले हामीले हाम्रो कर्म गर्दै जाने, परमात्माले दिने कुरा के हो, हामी कतिको योग्य छौँ, मैले भनेको छु, उहाँले दिँदै जानुहुन्छ हामीलाई, यो कुरा हो। अब यिनले भन्दैछन्, हेर्नुहोस् है, कसरी राक्षस योनिमा यिनी प्राप्त भए त भन्दा, दान दिन नहुने व्यक्तिको पनि मैले ए भइहाल्छ नि भइहाल्छ नि भन्ने लोभले मैले दान लिएँ।
गर्न नहुने समयमा पनि मैले कर्म गराएँ। जस्तै अहिले बृहस्पति अस्त भइरहेको छ, विभिन्न ठाउँमा पुराणहरू लाउने काम, विभिन्न नहुने कामहरू गर्ने, यो हामीले गर्नु हुँदैन, विभिन्न कामनायुक्त कामहरू। अब यो नहुने काम गर्ने व्यक्ति पनि के हुँदो रहेछ? राक्षस हुँदो रहेछ। ल, स्पष्ट प्रमाण यहाँ आइसक्यो। दान लिन नहुने बेलामा पनि लिने, अनि कर्म गराउने नगराउने बेलामा पनि कर्म गराउने व्यक्ति त्यो पतित भएरै छाड्छ एक दिन न एक दिन विशेष। र ती व्यक्तिहरू राक्षस पनि हुन्, जसले नहुने समयमा विभिन्न खराब कर्महरू गर्दै हिँड्छ भने त्यो राम्रो हुँदैन। यहाँनिर यी राक्षसले भन्दैछन्, म मूर्ख भएँ त्यो समयमा, मैले गर्नै नहुने पाप कर्म गरेको थिएँ हे सुन्दरी। त्यो समयमा धेरै यी कुराहरू रहेका छन्। अब यी हामीले श्रवण हामी गर्नेवाला अथवा हामी बुझ्नेवालाले हामी सबैले बुझ्दछौँ कि जे होस् समयको शुद्धि चाहिन्छ कुनै पनि कर्म गर्नका लागि। यो समयमा पूजापाठ हामीले गर्ने होइन, नयाँ घरमा प्रवेश गर्ने होइन, जस्तै जग राख्ने, नयाँ घरहरू बनाउने कामहरू भयो, अनि उत्सव आदिका कामहरू भयो। तर हामीले नित्य गर्ने, नैमित्तिक गर्ने, जस्तै जन्मोत्सव भयो, नित्य पूजा गर्ने कामहरू भयो, यसलाई हामीले निरन्तरता दिन्छौँ। नित्य हामीले दान गर्नेवाला व्यक्ति छौँ, दैनिक दान गर्छौँ, अथवा माघ महिनामा जहिले हामीले दान गर्दै आइरहेका छौँ, अथवा माघ महिनामा हामीले केही न केही कर्म गर्दै आइरहेका छौँ भने त्यो चाहिँ हामीले निरन्तरता दिन सक्छौँ। यो कुरा हो। यदि हामीले त्यो नहुने कर्म गर्नु पनि भएन, यी हामीले यहाँबाट बुझ्नु पर्दछ। अब यी राक्षसले भन्दैछन्, धेरै समय यसरी बिते, यति मात्रै होइन, अनेक पापहरू मैले त्यो समयमा गरेँ। लोभले मैले दुष्ट राजाहरूले, अब ती राजाहरूले कसरी धन ल्याएका थिए त्यो मलाई थाहा भएन, तर दुष्ट दुष्ट जो अति पापी थिए त्यस्ता पापीहरूको हातबाट पनि मैले दान लिएँ। त्यसै कारणले गर्दा लोभले गर्दाखेरि म आज यो गतिमा प्राप्त भएको छु। पछाडि मेरो मृत्यु भयो। मृत्यु भइसकेपछि मेरो मृत्यु चाहिँ काशीमै भयो। अब त्यही काशी क्षेत्रमा मृत्यु हुने व्यक्तिको त कहिले पनि अधोपतन त हुँदैन, उनीहरूले नरक त जानु पर्दैन, पर्न त हो मैले नरक त जानु परेन, मैले कैलाशमै आएँ आउन त, तर कैलाशमै आएर पनि एउटा गुफामा राक्षसको योनि भएर म बस्नु परेको छ। अब योभन्दा अगाडि पनि मेरा धेरै जन्महरू व्यतीत भएका छन्। के के भए त मैले योभन्दा अगाडिको जन्ममा मैले के के हुनु पर्यो त त्यो पापको कारणले भन्दा, द्विजातोर्गृध्रयोनौ प्राकत्रिर्व्याघ्रो दुवै सरीसृपः एकवार मुलुकस्तु बिड्वराहस्ततः परम। योभन्दा पहिले दुईपल्ट त म के भएँ, गिद्ध भएँ, तीनपल्ट म बाघ भएँ। मलाई सबै थाहा छ फेरि, किनभने मैले काशीमा मृत्यु वरण गरेको थिएँ, त्यसै कारणले गर्दा पूर्वजन्ममा म के के भएँ यो सबै कुरा मलाई थाहा छ। दुईपल्ट म सर्प भएँ, एकपल्ट लाट कोसेरो म भएँ, त्यस पछाडि नौपल्ट त म के भएँ, सुँगुर भएँ। ल, नौपल्ट सुँगुर भएँ। हे सुन्दरी, र यो मेरो राक्षसको जुन जन्म रहेको छ यो दशमा जन्म मेरो हो। यो दशमा जुन राक्षस भएर पनि म 10 चोटिको जन्ममा म यहाँ अहिले राक्षस भएको छु, नौपल्ट त सुँगुर भइसकेको छु म अगाडि। त्यस पछाडिको दशमा जन्म मेरो के हो, राक्षसी जन्म हो। यसरी मैले धेरै समयहरू व्यतीत गरिसकेको छु। र यहाँ वरिपरि जति पनि जीवजन्तुहरू छन् ती निर्दोष जीवजन्तुहरू जसले मेरो कहिले पनि बिगार पनि गरेका छैनन्, अरूलाई पनि बिगार त गरेका छैनन्, तर ती जीवजन्तुहरू मैले भोजन गरिरहेको छु। यस्तो पाप कर्म अहिले पनि मैले गरिरहेको छु। हे सुन्दरी, तिम्रो दर्शनले मलाई शान्ति मिलेको छ, मलाई शीतलता प्राप्ति भएको छ। किनभने तीर्थहरूमा गएर हामीले स्नान गरियो, तीर्थहरूको दर्शन गरियो भने त त्यसको फल कुनै पनि समयमा गएर मात्र फलीभूत हुन्छ, एकैचोटि हामीलाई मिल्दैन, धेरै समय लाग्छ त्यसको फल हामीलाई मिल्नका लागि। हामीले कुनै पनि धर्म गर्छौँ, पूजापाठ गर्छौँ अथवा केही गर्छौँ भने पनि त्यसको फल तत्काल हामीलाई मिल्दैन, धेरै समय लाग्छ। यो राक्षसले पनि यही भन्दैछन्। तर सज्जनहरूको समागम भयो भने, कोही गुरु साधु सन्त आदि भेटियो भने उहाँहरूको दर्शनले भने तुरुन्तै फल मिल्छ, त्यत्तिखेरै फल मिल्छ। त्वदर्शन सुधासिक्तं गतं शैत्यं मनो मम तीर्थं फलति कालेन सद्यः साधु समागम। सद्यः चाँडै छिट्टै साधु समागम, साधु सज्जन आदिको गुरु आदिको सङ्गमले फल मिल्छ। तीर्थं फलति कालेन, तीर्थको फल त कालेन धेरै समय लाग्छ हामीलाई प्राप्ति हुन। त्यसैले आज हजुर जस्तो व्यक्ति मैले भेटेको छु।
तपाईको पनि पूर्वजन्म त बिग्रिएकै रहेछ, तर पनि तपाईले साधु ब्राह्मण आदिको सङ्गत गर्नुभयो, विभिन्न सत्सङ्गहरू श्रवण गर्नुभयो, त्यसको स्मरण अहिले तपाईलाई पनि सबै कुरा थाहा छ। त्यसैले तपाईले अहिले पनि आएर धर्मकर्म गरिराख्नु भएको छ। तपाई त सज्जन हुनुहुन्छ। यस्ता सज्जन व्यक्ति विरलै मात्र भेटिन्छ र विरलै व्यक्तिले मात्र यस्ता सज्जनहरूको वाणी सुन्न पाउँदछन् र जसको उद्धार हुनु छ उनीहरूले मात्रै सच्चा साधु सन्त ब्राह्मण आदि भेट्दछन्, गुरुजन आदि भेट्दछन् र उनीहरूको प्रवचनमा उनीहरूको ध्यान लाग्दछ। उद्धारै नहुनु छ भने उनीहरूको ध्यान त्यस्ता साधु सन्त ब्राह्मण आदिको कुनै पनि वचनमा जाँदै जाँदैन, ध्यान त्यहाँ र अडिँदै अडिँदैन। उनीहरूको उद्धार हुनु छ भने त्यहाँ अडिन्छ कुनै पनि सत्सङ्गमा, महात्म्यमा, कथा आदिमा। तर उनीहरूको उद्धार हुनु छैन भने एकछिन सुनिसकेपछि होइन होइन कति सुन्नु हो यही मात्रै भन्छन्, अर्कोतिर लागिहाल्छ। यो कुरा यही हो यिनले भन्न खोजेको। सत्सङ्गमा ती व्यक्तिहरूको मात्र मन लाग्छ जसको अब कल्याण हुनेवाला छ, अब भाग्योदय हुनेवाला छ, खुल्नेवाला छ कि यो भवरूपी सागरबाट उसले पार तर्दैछन् भने मात्र उनीहरूको ध्यान त्यहाँ अडिन्छ, नत्र कहाँ अडिन्छ जोसुकैको। तर आज मेरो ध्यान तपाईसँग अडिएको छ। मलाई सुनौ सुनौ लागिरहेको छ तपाईँको कुरा, सबै कुरा मलाई सुनौ सुनौ लागिरहेको छ। मलाई अरू धेरै कुराहरू तपाईँबाट ज्ञान लिनु छ। अब के गर्नु त मैले? अब मेरो उद्धार कसरी होला त? मेरो उद्धार हुने बाटो बताइदिनुहोस् अथवा तपाईँले उद्धार गरिदिनुहोस्, म त तपाईँको शरणमा छु भनेर यो राक्षसले भने। दत्तात्रेय गुरुले अगाडि गएर भन्दै हुनुहुन्छ। यस्तो प्रकारको वचन सुनिसकेपछि ती काञ्चन मालिनीको हृदय पग्लियो। ओहो, यिनी राक्षस भएर पनि यस्तो ज्ञानको कुरा गरिरहेका छन्। यहाँनिर दत्तात्रेय गुरुले कार्तवीर्य राजालाई भन्दै हुनुहुन्छ, अब त्यस पछाडि हे राजन, यी काञ्चन मालिनीको हृदय पग्लियो र यिनले भनिन्, हे राक्षस, अब तिम्रो मुक्तिको म प्रयत्न गर्नेछु। म यो प्रतिज्ञा गर्छु कि तिम्रो मुक्ति नगरिकन अब म छाड्ने छैन, किनकि तिम्रो मन त साधु सन्त आदिमा अडिग भइरहेको छ। हे भद्र, हे राक्षस, अब मैले गङ्गा यमुनाको सङ्गममा ब्रह्मक्षेत्रमा श्रद्धापूर्वक जुन पुण्य गरेको छु, जुन कर्म गरेको छु, त्यसबाट जुन मलाई पुण्य प्राप्ति भएको छ त्यो पुण्य म तिमीलाई दिन्छु। हे राक्षस, 3वटा माघ महिनाको पुण्य म तिमीलाई दिन्छु। मैले धेरैवटा माघ महिना बिताइसकेको छु, स्नान गरेर, दान गरेर, पुण्य गरेर, महात्म्य आदिलाई श्रवण गरेर, त्यो मध्ये 3वटा माघ महिनाको म पुण्य तिमीलाई दिँदैछु भनेर यसरी ती जो काञ्चन मालिनी थिइन् अप्सरा, उनले भगवानको स्मरण गरिन् र 3 महिनाको पुण्य, 3वटा महिनाको पुण्य उनले त्यो राक्षसलाई दिने बित्तिकै त त्यो राक्षसको शरीर बेग्लै भयो, सूर्य जस्तै चम्किन लाग्यो, देवताको आकारको उसको शरीर भयो। तदैव प्राप्य तत्पुण्यम विमुक्ता राक्षसी तनु। त्यतिखेरै उसले राक्षस रूपी तनलाई छोड्यो र देवताको शरीरलाई धारण गर्यो र उसले तुरुन्त देवताहरूले ल्याएको विमानमा चढ्यो र आकाश मार्गतर्फ तेजिलो भएर चम्किँदै चम्किँदै उसले दिशाहरूलाई प्रकाशमय बनाउँदै आफू देवताको लोकतर्फ लागो देवताहरूका साथमा। यो देख्ने बित्तिकै विभिन्न अप्सराहरूले, देवताहरूले ती काञ्चन मालिनीको शिरमाथि फुलको वर्षा गर्न लागे। ओहो, तिमीले पनि पुण्य कर्म गर्यौ, आज सत्कर्म गर्यौ कि एउटा दुखीको उद्धार गरिदेऊ, एउटा पीडामा भएको व्यक्तिको उद्धार गरिदेऊ, ओहो तिम्रो पनि जय होस् भनेर सबैले चाहिँ कञ्चन मालिनीको शिरमा देवकन्याहरूले पुष्पवृष्टि गराउँदा भए। त्यस पछाडि दत्तात्रेय गुरुले भन्दै हुनुहुन्छ, जो मनुष्यले देवकन्याले कहेको यो श्रेष्ठ संवाद, देवकन्या भइन् नि त ती काञ्चन मालिनी अप्सरा, यो संवाद भक्तिपूर्वक सुन्दछ भने त्यो मनुष्य सधैँ कहिले पनि राक्षसहरूद्वारा बाधित हुँदैन, पीडित हुँदैन, उसको घरमा सुख शान्ति बढ्दछ र ऊ बुद्धिमानी बन्दछ र धर्ममा लागिरहन्छ र उसको पनि कल्याण हुन्छ भनेर यसरी दत्तात्रेय गुरुले चाहिँ कार्तवीर्य राजालाई सबै प्रसङ्ग श्रवण गराउनु भयो र यी राक्षसको पनि उद्धार भयो। काञ्चन मालिनीले उद्धार गरिन्, यसरी उद्धार गरेकी थिइन् भनेर दत्तात्रेय गुरुले कार्तवीर्य राजालाई श्रवण गराउनु भएको प्रसङ्ग आज हामीले पनि हजुरहरूलाई केही ज्ञानको माध्यमद्वारा श्रवण गरायौँ, महात्म्य हामीले श्रवण गऱ्यौँ। अब अरू प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्, भगवानको भक्तिमा सबैको मन लागिरहोस्, आफ्ना इष्टदेवी देवताले कृपा गर्नुहोस् भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट आजको भागदेखि बिदा हुन चाहन्छु। जय श्री राधे, जय।